बजेट कार्यान्वयन अथवा जसरी बजेट आउँछ जेठ 15मा, त्यसको कार्यान्वयनको पाटो कस्तो होला अथवा यो नीति तथा कार्यक्रम कति कार्यान्वयन गर्न सक्छ यो सरकारले? चुनौतीहरू के के छन्?
अहिले सुरुवाती चरणमा हेर्दाखेरि पक्कै पनि यो सरकार अलि एक्सनमुखी चाहिँ देखिन्छ, होइन? विगतका सरकारहरूभन्दा बढी एक्सनमुखी छ। प्रधानमन्त्री पनि युवा पनि एक्सनलाई बढी इम्प्लिमेन्टेसनलाई जोड दिने प्रवृत्तिले गर्दा पनि त्यो देखिया छ। कर्मचारीहरू पनि एक हिसाबले काममा लगाव लिएको, डेलिभरी गर्न खोजेको देखिया छ। अघि भने जस्तो त्यो कतिसम्म लामो समय मोटिभेट हुन्छ भन्ने एउटा विषय छ, अनि कति क्षमता छ भन्ने अर्को विषय छ। वित्तीय स्रोत व्यवस्थापनका क्षमता ती विस्तार गर्न सक्यो भने त नेक्स्ट इयरदेखि त उसले आफूले चाहे अनुसारको गर्न सक्छ भन्ने हिसाबले अहिले यथार्थपरक होस् भनेर गरिएको छ। अहिले जुन सिलिङ दिएको छ, भोलि यथार्थ खर्च त्यो सिलिङको नजिक हुने गरी, होइन, 100%को नजिक हुने गरी गर्यो भने गभर्मेन्टको क्रेडिबिलिटी बढ्छ।
त्यसो भए नयाँ परिवेशमा अहिलेको परिवेशमा यो बजेट विनियोजनमा खास गरी ठुलो रिफर्मको आवश्यकता छ कि निरन्तरता दिए?
एकदम रिफर्मको आवश्यकता छ। यो जुन बिजनेस एज युजुअल भन्छौँ, अहिले जुन ढङ्गले गइरहेको छ त्यो ढङ्गले गऱ्यो भने सरकारको वित्त व्यवस्थापन एकदमै दबावमा पर्ने स्थिति, वित्त व्यवस्थापन एकदमै सङ्कटमा पर्ने स्थिति मैले देखिरहेको छु।